हाम्रो सम्बन्ध छुटेको एक वर्षपछि उसको फोन आएपछि। म सदाझैँ बाटो हिँडिरहेको थिएँ। अचानक मेरो गोजीमा मोबाइल भाइब्रेसन भयो र मैले कसको फोन आयो भनेर हत्तपत्तै फोन खोल्दै नयाँ नम्बर थियो। म एकपटक रोकिएँ र सोचेँ यो नम्बर कसको होला। फेरि एकैछिनमा मैले त्यो कल रिसिभ गरेँ। उतादेखि त्यही पुरानो सुकसुक आवाज आयो। मैले चिनिहालेँ। म केही बोलिनँ। उसले हेलो भने मैले को बोल्नुभयो होला भने। नभन्दै उसले भने यति छिटै मेरो आवाज पनि बिर्सिनु भयो है। मैले भने को बोल्नुभयो होला, मैले चिनिनँ। फेरि उसले रुँदै त्यो सुकिलो स्वरमा सुकसुक गर्दै भने के हामी फेरि एक हुन मिल्दैन र? नभन्दै मैले केही बोलिनँ र त्यसपछि उसले भने परिवारको निर्णयमा मेरो विवाह हुँदैछ। विवाह हुन अब केही दिन मात्रै बाँकी छ, तर म मेरो तन अरूसँग दिए पनि यो मेरो मन तपाईँ बाहेक अरू कसैसँग दिन सक्दैन। हो, म मान्छु गल्ती मबाट पनि भएको थियो, तपाईँबाट पनि भएको थियो, तर म यो अरू कसैसँग वैवाहिक जीवनमा बाँधिन सक्दैन। त्यसैले प्लिज के हामी फेरि एक हुन सक्दैनौँ र? उसको प्रश्न नसुन्दै म फेरि त्यही पुरानो सम्झनामा पुगेँ र हातमा फोन लिएर टोलाइरहेको थिएँ र म केही बोलिनँ। त्यसपछि मलाई त्यो दिन झसङ्ग याद आयो। नसाको तालमा हरिबिजोग भएको म उसलाई फोन गर्दै एकाएक गाली गर्न थालेँ। गल्ती मेरै थियो। सानो सानो कुरामा शङ्का गर्ने अनि सानो सानो कुरामा उसँग झगडा गर्ने। हुन त ऊ पनि कमका थिए र म रिसाए पनि उसले मलाई फकाउनु पर्थ्यो, तर सधैँ फकाउने यो थाहा थिएन। त्यो दिन उसलाई के भयो? उसले पनि म प्रति झन्झन रिस पोख्दै गई। नसाको तालमा बेताल भएर बजारबाट घर गएको म एकाएक हाम्रो झगडा चर्किन थाल्यो। उसले मेरा कमजोरी देखाउन थाली र मैले उसका कमजोरी देखाउन थालेँ। नभन्दै झगडाले विकराल रूप लियो। म नसाको तालमा धुप्त हुँदै घर पुग्दै कोठाभित्र छिरेर कोठा थुनेर उसलाई गाली गर्न थालेँ। त्यसपछि नभन्दै उसले मलाई अनेकौँ शङ्का लगाए। मेरो काम नै त्यस्तै थियो। मैले संस्थागत कामको लागि ठाउँ ठाउँ जानै पर्ने हुन्थ्यो र सबैसँग बोल्नै पर्ने हुन्थ्यो, जुन उसलाई पटक्कै मन पर्थेन। मैले कतिपय केटी साथीसँग फोटो खिचेको पनि उसलाई हेर्न हुन्थेन, तर त्यो दिन के भएको थियो उसलाई त्यति बुझ्ने मान्छेले एकाएक मलाई आरोप लगाउन थाले। त्यसपछि म पनि रिसको तालमा उसलाई के के भन्न पुगेछु। नसाकै तालमा मैले उसलाई अनेकौँ कुराहरू सुनाएँ र त्यसपछि उसले अब हामी कहिले कुरा नगर्ने, कहिले नभेट्ने भन्दै फोन काटी र मैले पनि फोन अफ गरेर सुतेँ। अर्को दिन बिहान उठेर हेरेँ, फोनमा रेकर्ड रहेछ। आफैले आफैलाई धिक्कार दिन मन लाग्यो। आखिर किन बोले होला त्यस्तो लाग्यो र गल्ती मेरो पनि थियो। मैले पनि फोन गरेर एकपटक उसलाई सम्झाउन सक्थेँ, उसँग माफी माग्न सक्थेँ, तर मैले पनि त्यो गर्न चाहिनँ। त्यो घमण्डकै कारणले गर्दा हाम्रो सम्बन्ध छुटेको पनि एक वर्ष पुरा भइसकेछ। न उसको फोन म्यासेज आयो, न मैले फोन म्यासेज गरेँ। सामाजिक सञ्जालमा न हामीले एक अर्कोलाई ब्लक नै गरेका थियौँ। अन्ततः उसले एक वर्षपछि यसरी फोन गर्दा मेरो मन एकाएक भक्कानियो र त्यसपछि मैले केही भन्नै सकिनँ। फेरि पछाडिबाट गाडीले आएर हरन हान्यो र म झसङ्ग भएँ। म बिच रोडमा रहेछु र पछाडिबाट आएको गाडीले हेलो सर, अलिक साइड भएर हिँड्नु पर्यो है, यसरी सडकमा चाहिँ हिँड्नु भएन भन्दै पछाडिबाट चिनेकै दाई निस्किनु भयो। उहाँ अरू कोही नभएर नवीन दाई पो हुनुहुँदो रहेछ। पछि थाहा भयो। गाडी अगाडि गयो, गाडीको पछाडि खर्ती ट्राभल्स लेखिएको थियो र त्यसपछि म केही बोलिनँ र फोन हेरेँ। मैले त्यो सम्झिँदा सम्झिँदै उसले मलाई 19 पटक फोन गरिसकेकी रहेछ, तर मैले प्रत्युत्तर दिन चाहेन र बिचमा पनि आउन चाहेन र मैले फोन काटेँ र उसको त्यो सुकसुके आवाजमा धेरै कुराहरू लुकेका थिए। हुन त गल्ती मेरो नै हो। मैले मदिराको तालमा उसलाई त्यतिसम्म चाहिँ भन्नु हुन्थेन होला, तर समयको खेल आज उसको परिवारको निर्णयमा विवाह हुने निर्णय भएछ र मैले त्यसपछि उसलाई केही भन्न चाहेन र फोन राख्दै म पुनः आफ्नो कामतर्फ लागेँ।
धन्यवाद। यो कथा मैले आफै नै लेखेको काल्पनिक कथा हो। यदि कसैको जीवनमा मेल खान पुगेमा संयोग हुनेछ।